नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले भने अब तँ भन्न नपाइने। के यो आस्था राउतको फेसबुक लाइभको करामत हो त? जान्नको लागि पूरा भिडियो हेर्नुहोला।
Katha Today, everything, everyone has a story.
सत्तारूढ नेकपाले 11 बुँदे आचार संहिता सार्वजनिक गरेको छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको सहमतिमा पार्टीका नेता, कार्यकर्ता तथा सदस्यहरूको लागि भनेर आचार संहिता जारी भएको छ। आचार संहितामा सबै सदस्य जुटेर पारिवारिक बैठक बस्नुपर्ने, दिनभर गर्नुपर्ने घरको कार्यविभाजन गर्नुपर्ने, अप्ठ्यारो कामको जिम्मा आफूले लिनुपर्ने कुराहरू समावेश गरिएको छ र साथमा परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण हुनुपर्ने भन्दै नेपाल कम्युनिस्ट पार्टीको जारी गरिएको आचार संहितामा भनिएको छ, कसैलाई पनि हेला होचो, एकान्त तथा तँ भन्न पूर्ण बन्देज गर्नुपर्दछ। नेकपाले छुवाछुत वा महिला हिंसा सम्बन्धी कुनै पनि उजुरी र प्रमाणित भए पार्टीबाट निष्कासन गरिने र त्यो मात्र नभएर जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउने समेत बताएको हो। समाजवादी संस्कृतिको आधार नै सामूहिक जीवन प्रणाली भएको भन्दै नेकपाले महिनामा एक दिन गाउँ वा टोलका सबै परिवार बीच वनभोज वा सहभोज गर्नुपर्ने बताएको छ। यस्ता कार्यक्रममा मद्यपान, धूमपान वा छाडा व्यवहार गर्न प्रतिबन्ध लगाउनु पर्ने भन्दै नेकपाले भनेको छ, मनोरञ्जनका निम्ति शुभकामना आदान प्रदान, मेलमिलाप, सार्वजनिक महत्त्वका विषयमा छलफल, नाचगान, नाटक, प्रवचन आदि सञ्चालन गर्नुपर्दछ। पार्टीका दुई अध्यक्षले भनेका छन्, झट्ट हेर्दा प्राविधिक जस्तो लाग्ने निर्णयहरू पार्टीले झेलिरहेका राजनीतिक तथा सङ्गठनात्मक समस्याहरूको समाधानको लागि यो निकै महत्त्वपूर्ण छ। पार्टीले जारी गरेको आचार संहिता पालना नगर्ने र पटक पटक सचेत गराउँदा पनि नसुध्रिने यदि सदस्यहरूको लागि कानुनसँग सवालमा कानुन बमोजिम र पार्टी अनुशासनसँग सम्बन्धित विषयमा पार्टी विधान, नियमावली र निर्णय अनुसार कारवाही पनि गरिने समेत दुवै अध्यक्षले सर्कुलरमा उल्लेख गरेका छन्। अब नेकपाको यो निर्णयलाई पछिल्लो घटनाक्रममा मिलाएर हेर्ने हो भने केही दिनदेखि गायिका आस्था राउतको विषय सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। उनको यो प्रकरण पनि एयरपोर्टमा चेकिङमा रहेकी प्रहरीले आफूलाई तँ भनेको र दुर्व्यवहार गरेको भनेर आक्रोश व्यक्त गरेकी हुन् उनले। उनी भद्रपुर हुँदै सिक्किम जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेकिङ हुने क्रममा त्यहाँ रहेकी महिला प्रहरीले तँ भनेको भन्दै उनी फेसबुक लाइभमा आएर आफ्नो आक्रोश व्यक्त गरेकी थिइन्। आस्था राउतको सीसीटीभी फुटेज बाहिरिएसँगै अहिले सिक्किममा रहेकी आस्थालाई प्रहरीले पक्राउ गर्ने भएको छ। पक्ष र विपक्षमा तर्क वितर्क गर्ने क्रम जारी भइरहँदा सत्तारूढ नेकपाले तँ भन्न नपाइने आचार संहिता ल्याइरहँदा प्रहरीले आस्थासँग सोधपुछ गर्दा उनको विचार र तँ किन भनिन् भन्ने राय लिन्छ कि लिँदैन होला त? यो कुरा केही दिनमा थाहा नै होला। यससँग अपडेट लिनको लागि कथा टुडेलाई सब्सक्राइब गरेर बसिरहनुहोला। अनि यो विषय सम्बन्धी तपाईँको विचार राख्न यदि मन छ भने तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र भिडियो पनि सेयर गर्न सक्नुहुनेछ है त। सत्तारूढ नेकपाले 11 बुँदे आचार संहिता सार्वजनिक गरेको छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको सहमतिमा पार्टीका नेता, कार्यकर्ता तथा सदस्यहरूको लागि भनेर आचार संहिता जारी भएको छ। आचार संहितामा सबै सदस्य जुटेर पारिवारिक बैठक बस्नुपर्ने, दिनभर गर्नुपर्ने घरको कार्यविभाजन गर्नुपर्ने, अप्ठ्यारो कामको जिम्मा आफूले लिनुपर्ने कुराहरू समावेश गरिएको छ र साथमा परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण हुनुपर्ने भन्दै नेपाल कम्युनिस्ट पार्टीको जारी गरिएको आचार संहितामा भनिएको छ, कसैलाई पनि हेला होचो, एकान्त तथा तँ भन्न पूर्ण बन्देज गर्नुपर्दछ। नेकपाले छुवाछुत वा महिला हिंसा सम्बन्धी कुनै पनि उजुरी र प्रमाणित भए पार्टीबाट निष्कासन गरिने र त्यो मात्र नभएर जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउने समेत बताएको हो। समाजवादी संस्कृतिको आधार नै सामूहिक जीवन प्रणाली भएको भन्दै नेकपाले महिनामा एक दिन गाउँ वा टोलका सबै परिवार बीच वनभोज वा सहभोज गर्नुपर्ने बताएको छ। यस्ता कार्यक्रममा मद्यपान, धूमपान वा छाडा व्यवहार गर्न प्रतिबन्ध लगाउनु पर्ने भन्दै नेकपाले भनेको छ, मनोरञ्जनका निम्ति शुभकामना आदान प्रदान, मेलमिलाप, सार्वजनिक महत्त्वका विषयमा छलफल, नाचगान, नाटक, प्रवचन आदि सञ्चालन गर्नुपर्दछ।
पार्टीका दुई अध्यक्षले भनेका छन्, झट्ट हेर्दा प्राविधिक जस्तो लाग्ने निर्णयहरू पार्टीले झेलिरहेका राजनीतिक तथा संगठनात्मक समस्याहरूको समाधानको लागि यो निकै महत्त्वपूर्ण छ। पार्टीले जारी गरेको आचार संहिता पालना नगर्ने र पटक पटक सचेत गराउँदा पनि नसुध्रिने यदि सदस्यहरूको लागि कानुनसँग सवालमा कानुन बमोजिम र पार्टी अनुशासनसँग सम्बन्धित विषयमा पार्टी विधान, नियमावली र निर्णय अनुसार कारवाही पनि गरिने समेत दुवै अध्यक्षले सर्कुलरमा उल्लेख गरेका छन्। अब नेकपाको यो निर्णयलाई पछिल्लो घटनाक्रममा मिलाएर हेर्ने हो भने केही दिनदेखि गायिका आस्था राउतको विषय सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। उनको यो प्रकरण पनि एयरपोर्टमा चेकिङमा रहेकी प्रहरीले आफूलाई तँ भनेको र दुर्व्यवहार गरेको भनेर आक्रोश व्यक्त गरेकी हुन् उनले। उनी भद्रपुर हुँदै सिक्किम जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेकिङ हुने क्रममा त्यहाँ रहेकी महिला प्रहरीले तँ भनेको भन्दै उनी फेसबुक लाइभमा आएर आफ्नो आक्रोश व्यक्त गरेकी थिइन्। आस्था राउतको सीसीटीभी फुटेज बाहिरिएसँगै अहिले सिक्किममा रहेकी आस्थालाई प्रहरीले पक्राउ गर्ने भएको छ। पक्ष र विपक्षमा तर्क वितर्क गर्ने क्रम जारी भइरहँदा सत्तारूढ नेकपाले तँ भन्न नपाइने आचार संहिता ल्याइरहँदा प्रहरीले आस्थासँग सोधपुछ गर्दा उनको विचार र तँ किन भनिन् भन्ने राय लिन्छ कि लिँदैन होला त? यो कुरा केही दिनमा थाहा नै होला। यससँग अपडेट लिनको लागि कथा टुडेलाई सब्सक्राइब गरेर बसिरहनुहोला। अनि यो विषय सम्बन्धी तपाईँको विचार राख्न यदि मन छ भने तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र भिडियो पनि सेयर गर्न सक्नुहुनेछ है त।